नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहका पुत्र पारस शाहलाई एक्कासी यो के भयो? अस्पतालमै चल्यो रुवाबासी। काठमाडौँमा 5वटा सवारी साधन एक आपसमा ठोकिए, के कति क्षति भयो यसबारे सब जानकारी। चार पालिकाद्वारा सशस्त्र प्रहरी बललाई विपद सामग्री हस्तान्तरण। नेपाल टेलिभिजनको स्टेलाइटन ब्यान्डविथ खरिदमा 20 करोड हिनामिना भएको निष्कर्ष। एभरेस्ट अस्पताल र डाक्टर ज्योत्सनाको लापरवाही पुष्टि, 39 लाख क्षतिपूर्ति दिन अदालतको आदेश। कर्मचारीलाई गृहमन्त्रीको चेतावनी, 1 रुपियाँ खाएको थाहा पाए एक्सनमा उत्रिन्छु। नवलपुर जिल्लामा नै पहिलो पटक आइसियु सेवा सुरु। अल्पमतमा परेपछि चुपचाप छन् मुख्यमन्त्री। झापामा 4वटा औषधि पसल सिल। निर्मला पन्तको हत्यारा पक्राउबारे रवि लामिछानेले यस्तो भन्नुहुन्छ। र विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो भन्छन्। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रसुतिको क्रममा मृत्यु भएकी काठमाडौँको गोठाटारकी मनिषा शर्माको उपचारमा एभरेस्ट अस्पताल र उपचारमा संलग्न स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्मा तिवारीले लापरवाही गरेको उपभोक्ता अदालतले ठहर गरेको छ। उपभोक्ता अदालतले दिएको फैसलामा एभरेस्ट अस्पताल र चिकित्सकहरूको उपचारमा लापरवाही पुष्टि गर्दै पीडित पक्षलाई कुल 39 लाख क्षतिपूर्ति उपलब्ध गराउन आदेश दिएको हो। अदालतका प्रवक्ता होमनाथ कडेलका अनुसार अध्यक्ष डाक्टर दिवाकर भट्ट र सदस्य गजेन्द्र नारायण रेग्मीको इजलासले एभरेस्ट अस्पतालबाट 30 लाख रुपियाँ र डाक्टर ज्योत्सना शर्मा तिवारीबाट 9 लाख रुपियाँ क्षतिपूर्ति भर्न आदेश दिएको हो। त्यस्तै दर्शकबिन, विशेष अदालतले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई चारवटा आधार र कारण देखाएर सम्पत्ति शुद्धिकरणको मुद्दामा साधारण तारिकमा राखेर मुद्दा अघि बढाउन आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाले इजलासले यस्तो फैसला दिएको हो। पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै मन्त्री पदमा रहँदा पदको दुरुपयोग गरी व्यवसायीहरूलाई लाभ पुर्याएको र अवैध धन लुक्याउन सहयोग गरेको अभियोग लगाइएको थियो। तर अदालतले मिसिलमा रहेका प्रमाणहरूका आधारमा उनलाई तारेखमा छाड्न चारवटा आधारहरू तय गरेको छ। अदालतले पहिलो आधारमा पौडेलको प्रत्यक्ष प्रमाणको अभाव रहेको औँलाएको छ। अदालतले तत्काल प्राप्त प्रमाणहरूबाट विष्णु पौडेलको सो कार्यमा प्रत्यक्ष संलग्नता रहेको पुष्टि हुन नसकेको उल्लेख गरिएको छ। अभियोग दावी गरिए बमोजिम उनले कसुर गरेको देखिने बलियो आधार फेला नपरेको अदालतले ठहर गरेको छ। अदालतले दोस्रो आधारमा मुख्य अभियुक्तहरूको बयानलाई लिएको छ। यस्तै मुद्दाका अर्को प्रतिवादी मुख्य अभियुक्त मानिएका दीपक भट्टले अनुसन्धान अधिकृत र अदालत समक्ष बयान दिँदा विष्णु पौडेलले सेयर खरिद बिक्रीमा कुनै सहजीकरण गरेको वा उनको संलग्नता रहेको बारे कुनै कुरा खुलाएका छैनन्। अर्थात् मुख्य आरोपितले नै पौडेलको नाम पोलेका छैनन्। तेर्सो आधार भनेको पदमा नरहेको अवस्था औँल्याइएको छ। अभियोगमा श्रीराम टोबाको उद्योगको सेयर हस्तान्तरण हुँदा पौडेल अर्थमन्त्री रहेको दावी गरिएको भए तापनि वास्तविकतामा 2079 12 15मा सेयर हस्तान्तरण हुँदा उनी अर्थमन्त्रीको पदमा नरहेको देखिन आएको अदालतले जनाएको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदान गुरुङले सेवा प्रभावको नाममा सेवाग्राहीबाट पैसा लिएको थाहा पाए कर्मचारीलाई कडा कारबाही गर्ने चेतावनी दिएका छन्। शुक्रबार गृह जिल्ला गोर्खा आएका बेला जिल्ला प्रशासन कार्यालयमा भएको कर्मचारीहरूको भेटमा गृहमन्त्री गुरुङले घुस खाएको थाहा पाए आफै एक्सनमा उत्रने चेतावनी दिएका हुन्। बिचौलिया आएर यहाँ काम मिलाउने, नागरिकताको यो मिल्दैन, अलिकति पैसा दिए मिलाइदिन्छु भनेको मेरो कानमा मात्र पर्यो भने म व्यक्तिगत रूपमा आफै एक्सन लिन्छु, गृहमन्त्री गुरुङले भने। मलाई पावरमा पठाएको कारण नै सुशासनका लागि हो, त्यसैले यसमा कुनै एक्सक्युज हुँदैन। नागरिकले सहज रूपमा सेवा पाउनुपर्ने बताउँदै उनले एकद्वारा प्रणाली लागू भए नभएको निरीक्षण गर्ने समेत बताएका छन्। गृहमन्त्रीको जिल्लामै वान डोर सिस्टम लागू नभए अन्यत्र लागू गर्न गाह्रो हुन्छ। म भोलि यसको निरीक्षण गर्छु, कतै ग्याप देखे त्यही अनुसार कारबाही हुन्छ, उनले भने। 15 मिनेटभित्र सेवाग्राहीको काम हुनुपर्ने बताउँदै उनले सोही अनुसार कर्मचारीहरूको कामको मूल्याङ्कन हुने बताएका छन्। उनले अगाडि भने, 15 मिनेटभित्र नागरिकको काम बनिसक्नु पर्यो, सेवा प्रवाह भइसक्नु पर्यो। 15 मिनेटको ठाउँमा 16 मिनेट भयो भने म कम्प्राइज गर्दिन। काठमाडौँ बसेर यहाँका कर्मचारीहरूको काम हेर्न मिल्ने गरी आवाजसहितको सीसीटीभी जडान गर्न उनले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिएका छन्। त्यस्तै दर्शकवृन्द, झापामा 4वटा औषधि पसल सिल गरिएको छ। औषधि व्यवस्था विभाग विराटनगर र जिल्ला प्रशासन कार्यालय झापाले जिल्लाका विभिन्न स्थानमा सञ्चालित औषधि पसलहरूको स्थलगत अनुगमनको क्रममा 4वटा औषधि पसल सिल गरिएको हो। संयुक्त अनुगमन टोलीले 3 दिनसम्म जिल्लाको भद्रपुर, बिर्तामोड, कचनकवल र दमकमा गरी 47वटा औषधि पसलको अनुगमन गरेका थिए। अनुसन्धानका क्रममा भद्रपुरको सिर्जना फार्मेसी, चन्द्रगढीको निदान आयुर्वेद मेडिकल, कञ्चनकवलको अमिला मेडिकल हाल र सापकोटा हेल्थ केयर सिल गरिएको औषधि व्यवस्था विभाग विराटनगरका सूचना अधिकारी दिपेन्द्र खड्काले जानकारी दिएका छन्। सिर्जना मेडिकल हल भद्रपुरले एउटा लाइसेन्सबाट दुईवटा पसल सञ्चालन गरेपछि सिल गरिएको उनले बताएका छन्। यस्तै निदान आयुर्वेदिक मेडिकलले दर्ता प्रमाणपत्र देखाउन नसकेको, अमला मेडिकल हलले व्यवसायीहरूको अनुपस्थितिमा फार्मेसी सञ्चालन गरेको तथा पसल दर्ता नवीकरण म्याद गत वर्ष सकिएको र सापकोटा हेल्थ क्लिनिकले दर्ता नगरी फार्मेसी सञ्चालन गरेको अनुगमनको फेला परेको उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँमा 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 10 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका 4मा कतार भिसा सेन्टर अगाडिको सडक खण्डमा भारतीय नम्बर प्लेटको कारसहित 5 सवारी साधन आपसमा ठोकिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार चाबेलबाट चक्रपथ आउँदै गरेको भारतीय नम्बर प्लेटको गाडीले ठक्कर दिएको थियो। त्यस्तै दर्शकबिन, नवलपुरको मध्यबिन्दु प्रादेशिक अस्पतालले जिल्लामै पहिलो पटक सघन उपचार कक्ष आइसियु सेवाको सुरुवात गरेको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बालकृष्ण घिमिरेले शुक्रबार 10 बेड क्षमताको आइसियु कक्षको शुभारम्भ गरेका हुन्। आइसियुसँगै अस्पतालमा 4 बेड क्षमताको नवजात शिशु सघन उपचार कक्ष एनआइसियु र 3वटा अत्याधुनिक शल्यक्रिया कक्ष ओटीको समेत शुक्रबार नै शुभारम्भ गरिएको छ। यसअघि आइसियुमा राखेर उपचार गर्नुपर्ने गम्भीर प्रकृतिका बिमारीहरूलाई जिल्ला अस्पतालले छिमेकी जिल्ला चितवनमा काठमाडौँ रेफर गर्ने गरेको थियो। यो सेवा सञ्चालनमा आएसँगै रेफर हुनुपर्ने बाध्यताको अन्त्य भएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बालकृष्ण घिमिरेले जिल्लामै पहिलो पटक आइसियु सेवा सुरु हुनु नवलपुरको स्वास्थ्य क्षेत्रमा ऐतिहासिक फड्को भएको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।